खुट्टादेखिको तलतिरको छालाहरू लत्तै गएको छ एक खुट्टाको। त्यसपछि पछाडिको कन्सर्टमा छेकिएको छ, एउटा आँखा नै दिएको पनि थियो।
हजुर। उहाँको साथमा मोबाइल बाहेक अरू केही थिएन भन्ने पनि बुझिएको थियो।
पोस्टमार्टम गर्दाखेरि उनको पकेटमा 375 रुपियाँ थियो, बाँकी अरू त्यस्ता थिएका कपडाहरू मात्रै लगाएको, जुदा जुदा भएको कपडा थियो।
दर्शकवृन्द नमस्कार। आजभन्दा 5 दिन पहिले हामीले एउटा भिडियो प्रसारण गरेका थियौँ। तपाईँहरू धेरैले चिन्ता व्यक्त गर्नुभएको थियो र धेरैले सेयर गर्नुभएको थियो। दाङ निवासी मोबिर ओली गोवा आउने क्रममा दिल्लीबाट गोवाको ट्रेनमा चढ्नु भएको थियो र पुनामा उहाँको असामयिक निधन भएको थियो। रेलको पटरीमा बेवारिसी अवस्थामा उहाँको लास फेला परेको थियो र लास पनि उहाँ निधन भएको केही दिनपछि फेला परेको थियो र त्यही लासलाई पुलिस प्रशासनले पोस्टमार्टमको लागि हस्पिटलमा लिएर गएको थियो र हस्पिटलमा पोस्टमार्टम भइसकेपछि उहाँको लास नेपाल लिन सक्ने अवस्थामा थिएन। त्यसकारण उहाँलाई पुनामै दाह संस्कार गर्नुपर्ने भयो र दाह संस्कारको लागि उहाँको स्थानीय उहाँको गाउँ नजिकको मोबिर ओलीको आफन्त नै सिताराम ओली उहाँ पुनामा हुनुहुँदो रहेछ र उहाँलाई यो खबर प्राप्त भइसकेपछि सिताराम ओलीले त्यहाँ रहनुहुने नेपाली दाजुभाइहरूको सहयोगमा उहाँलाई चाहिँ पुनामै दाह संस्कार गरेर हिन्दू रीतिरिवाज अनुसार घरमा पनि उहाँको काजक्रिया प्रक्रिया सुरु भइरहेको छ। र यही विषयमा हामीले प्रत्यक्ष के भएको थियो भनेर स्वर्गीय मोबिर ओलीको विषयमा प्रत्यक्ष सिताराम ओलीसँग अहिले हामी भिडियो कलमा प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो भिडियो पुरा हेरिसकेपछि सबैले सक्दो सेयर गरिदिनु होला। दाइ, जस्तो उहाँ हस्पिटलमा भेटिनु भयो, तपाईँलाई कसरी खबर प्राप्त भयो उहाँको विषयमा?
उनी एक्सिडेन्ट परेछन्, ट्रेन रेलवे क्रसिङ भनेर भनेको छ उसले त, पुलिसले त होइन रिपोर्टमा।
हजुर
उनी एक्सिडेन्ट परिसकेपछि उनको मोबाइलबाट नै पुलिसले नेपालमा आफ्नो घर आफन्तीसँग कन्ट्याक्ट गरेछ होइन।
हजुर
कन्ट्याक्ट गरिसकेपछि उनले भोलिपल्ट मलाई बिहान अब त्यहाँबाट आउने यतातिर पोर्से चली उनको आर्थिक नाजुकको कारण भनौँ अब हरेक उसले गर्दाखेरि उनीहरूले मलाई कन्ट्याक्ट गरे। म पुनामा थिएँ, पछि सीताराम तिमी पुनामा छौ, यस्तो यस्तो भएछ, यहाँ यस्तो फोन आयो, तिमी गएर बुझ भनेपछि म भोलिपल्ट फेरि त्यहाँ पुलिसको जो एड्रेस दिएको थियो त्यही एड्रेसमा म गएँ।
हजुर
जाँदाखेरि अब यस्तो यस्तो हो भनेर मोबिर भनेर त्यहाँ भन्यो। भन्दाखेरि मैले अब त्यो उनलाई पनि चिनेँ। चिनेपछि अब उनको डेथ पुरै भइसकेको अवस्थामा एम्बुलेन्समा हालेर त्यो पुनाभन्दा उनी 15 किलोमिटर अगाडि रेलवे पटरीमा उनको लास फेला परेछ। त्यसपछि पुलिस र एम्बुलेन्सको सहायता मार्फत कुनै रेलवे स्टेसनमा ल्याएपछि
हजुर हजुर
उसले फेरि कुनै रेलवे स्टेसनले फेरि यहाँ अर्को मेडिकलमा ट्रान्सफर गरेछ। ट्रान्सफर गरेर भोलिपल्ट म जाँदा अब यस्तो यस्तो भयो भने पछि पोस्टमार्टम गरियो।
हजुर। उहाँको तस्बिर हेर्दा, त्यो लासको तस्बिर हेर्दा उहाँको टाउकोमा, हात खुट्टामा धेरै चोटपटक लागेको थियो दाइ। पोस्टमार्टम रिपोर्टमा त्यस्तो केही देखायो या रेलवे क्रसिङ गर्दा त्यसरी चोटपटक लाग्यो भन्ने बुझियो?
होइन, उनको रेलबाट उनी एक्सिडेन्ट त हुन त भएकै हुन्। अब आफै भए कि कसैले उनलाई बनाइदियो कि अब भित्रबाट ढकेलिदियो कि त्यो त अब के थाहा, नत्र उनको दाब्रे खुट्टामा पुरै खुट्टादेखिको तलतिरको छालाहरू लत्तै गएको छ एक खुट्टाको।
हजुर
त्यसपछि पछाडिको कन्सर्टमा छेकिएको छ, एउटा आँखा नै दिएको पनि थियो।
हजुर।
एक्सिडेन्ट 100% एक्सिडेन्ट हो, तर अब आफै भए या उनलाई कसैले बनायो अब त्यो त पोस्टमार्टममा केही देखिएन। अब रेलवे क्रसिङ नै पटरीमा एक्सिडेन्ट भएको हो भनेर पोस्टमार्टममा पुलिसले बनाएको छ भने त अब त्यही नै हो नि त। अब तर बाहिरी मान्छेले मारेर
उहाँको साथमा मोबाइल बाहेक अरू केही थिएन भन्ने पनि बुझिएको थियो। केही उहाँको झोला अथवा केही सामान पनि थियो साइडमा या मोबाइल मात्रै थियो दाइ? त्यो लाससँग पुलिसले केही भन्यो?
अब पोस्टमार्टम गर्दाखेरि उनको पकेटमा 375 रुपियाँ थियो, बाँकी अरू त्यस्ता थिएका कपडाहरू मात्रै लगाएको, जुदा जुदा भएको कपडा थियो। त्यसपछि त्यो पकेटभित्र मुजुल्का उठाउने बेला 375 रुपियाँ नगद थियो।
हजुर
बाँकी पहिला एक्सिडेन्ट हुने भएपछि पुलिसले जब एम्बुलेन्समा हालेर रेलवे स्टेसनमा ल्याउँदाखेरि त्यहाँनिर पुलिसले मोबाइल र उनको आधार कार्ड मसँग छ भनेर त्यहाँ उहाँ पनि भनिरहेको थियो, मेडिकलमा पनि भनिरहेको थियो।
हजुर
त्यसपछि मलाई लिन आउनु भनेर भन्दै थियो। अब म अलि टाढा पनि टाढै नै छु, कारणवश अब त्यस दिन अब म लास लिएर दाह संस्कारको लागि म यतातिर आएँ। पुलिसले मैले नम्बर दिएको थियो, मसँग आउनु म दिन्छु भनेर भनेको थियो। अस्ति अब दुईपल्ट कन्ट्याक्ट गरेँ, म बिदामा छु भनेर भन्दै थियो।
हजुर।
अब आज कन्ट्याक्ट गरेर आज जान्छु त्यहाँ लिन। अब के गर्छ, के के थियो, के के छ, अब खास त्यति दिन मोबाइल मात्रै छ भनेर र ऊ आधार कार्ड छ भनेर मलाई भनेको। अब के के छ, के के थियो, के के दिन्छ, अब आज जाँदैछु के।
पुनामा रहेर हजुरले धेरै एउटा ठुलो काम गर्नुभएको छ उहाँको लागि र उहाँको शरीरलाई नेपाल पठाउन लायक पनि थिएन। उहाँको अब धेरै दिनपछि भेटिएको कारणले पनि उहाँको शरीर अलिकति स्माइल आउने भएको हुनाले नेपालसम्म पनि पुर्याउन अलिकति सम्भव भएन र हजुरले पुनामै आफ्नो गाउँको स्थानीय सम्झेर त्यसरी दाह संस्कार गर्नुभयो। हजुरले धेरै राम्रो काम गर्नुभएको छ।
त्यही त अब के भन्नु, अब दुःख त अब नै पानी अब 10-10 दिन पानी लगातार कन्टिन्युज परिरहेको थियो। अब उनको पोस्टमार्टम गरेर अब फेरि उनको एम्बुलेन्समा लिएर जाँदा आपत पऱ्यो। एक्लै थिएँ म पनि, अब साथ दिने यहाँ अब म पनि एक्लै छु, सिङ्गलै थिएँ। अब एकजना नेपाली भाइलाई भनेर अब सँगै गरियो भनौँ।
हजुर
अब मसँग पनि पहिला उनी काम गरेको मान्छे हुन्, 3-4 वर्ष काम गरेको थिएँ। त्यस कारणले अब आफूले पनि आफ्नै जस्तो सोचेर अब जानेसम्म आफ्नो रीतिरिवाज अनुसार उहाँको दाह संस्कार गरियो कि र यही नै हो।
हजुर
अब ठिकै छ, हजुर जस्तो मिडियाले अब यस्तो दुःखद आपत परेको घडीमा अब घर परिवारप्रति अब सन्देश पुर्याउनु भयो, यो लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु होइन।
हजुर
र मृतकको परिवारप्रति पनि अब मृतकको उसलाई पनि म शोकको घडीमा अब उहाँलाई धैर्य धारण गरेर अब होइन, अब आफ्नो के रीतिरिवाज छ उहाँको काजक्रियाहरू गरिदिनु होला भन्न चाहन्छु। यही नै हो, के भन्नु होइन।
हजुर। हुन्छ दाइ, अब मिडिया मात्रै नभएर पनि हजुरहरू जस्तो अग्रज व्यक्तित्व र समाजसेवी पनि चाहिन्छ। मिडिया, समाजसेवी, सङ्घ संस्था लगायत सबैको समन्वयमा र सबै मिलेर भारतमा हुने नेपालीका यस्ता घटनाक्रमहरूलाई समस्या समाधानमा लैजानुपर्छ भन्ने हाम्रो पनि ठुमाइ हो। र अहिलेको यो भिडियोबाट हामी छुट्टिन्छौँ दाइ है।
हवस्।
आज हामीले प्रत्यक्ष उहाँसँग कुरा गरेर सत्य तथ्य के थियो, के भएको थियो सबै कुरा क्लियर पारेका छौँ। मोबिर ओलीको पुनामै दाह संस्कार गरिएको छ र घरमा पनि उहाँको रीतिरिवाज अनुसार उहाँको काजक्रिया प्रक्रिया पनि सुरु भइरहेको छ। र भारतमा आगामी दिनहरूमा यसरी नेपालीहरू रेल यात्रा होस् अथवा कुनै अरू यात्रा अथवा त्यसरी कुनै अल्पत्र परेको, कुनै अल्पत्र अवस्थामा लास भेटिएको खबर सुन्न हामीले नपरोस्। भारतमा आउँदा जाँदा नेपालीले अलिकति सुरक्षा अपनाउनुहोला, एक्लै अलिकति नहिँड्नुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला र हरेक यात्रामा आफ्नो सुरक्षा र आफ्नो घर परिवारको सुरक्षाका साथ हिँड्नुहोला। तपाईँ आफ्नो घर परिवारको लागि परदेशमा आउनुभएको छ र परदेशमा म घर परिवारकै लागि आएको छु भनेर त्यसरी अलिकति आफू सजग भएर सतर्क भएर यात्रा गर्नुहोला र सम्बन्धित ठाउँमा पुगेर रोजगार गर्नुहोला। रोजगारको सिलसिलामा हामी धेरै नेपालीहरू, लाखौँ नेपालीहरू प्रवासमा छौँ र हामी सबै लाखौँ नेपालीहरू प्रवासमा भएको कारणले प्रवासमा यस्ता घटनाहरू घटिरहेको खबर हामीले सुन्दा हामी निकै दुखी हुने गर्छौँ र चिन्तित हुने गर्छौँ र कुनै कुनै घटनाहरूलाई समस्या समाधानको लागि पनि पहल गरिरहेका हुन्छौँ। र पुनाबाट सिताराम ओलीले यो पहल गर्नुभयो, यो ठुलो काम गर्नुभएको छ। उहाँप्रति गोवा नेपाली सपरिवार हार्दिक आभार प्रकट गर्दछौँ र स्वर्गीय मोबिर ओलीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।